हजुर। हजुर। अनि के धम्की दिन लाग्नु भएको छ तपाईँ? धम्कीको भाषा के बोल्दा त? यति बुझ्नु होला होइन, तपाईँ यति बुझ्नु होला, तपाईँले जुन पत्रकार युज गराउने खोज्नुहुन्छ नि, त्यो पत्रकारले त्यो मर्यादा रूपमा रहन्छ भने त्यसले कहिले हाल्दैन, बुझ्नुभयो नि? राम्रो सत्य पत्रकार हो भने पत्रकारमा हाल्ने अधिकार छैन कसैको बेइज्जत गर्ने। अनि तिमीहरूले तपाईँले जुन काम गर्नुहुन्छ नि, सुन्नु, तपाईँले आफ्नो हैसियत देखाउनु भएको छ कुरा बुझ्नु भने मलाई धम्कीमा सर 13 वर्ष जेल बसेको मान्छे हो म, मेरो ब्याकग्राउन्ड बुझ्नुहुन्छ भने मान्छे मारेको मान्छे हो म, बुझ्नुभयो नि? तपाईँ केही पनि फरक पर्दैन। दुबईमा हत्या केसमा सुन पहिला, यता सुन पहिला, तिमी बच्चा छौ मेरो अगाडि है, पहिला कुरा सुन। दुबईमा फाँसीको सजाय दिएको मान्छे पत्रकारमा खेलेको खेलाडी हो म, बुझ्यौ नि? तिमीलाई केही थाहा छैन, जे पनि बच्चा हो मेरो अगाडि, हिसाब किताबको तलमाथि हुन्छ। 14 लाख मेरो पनि फसेको छ, निकालिदेऊ झापाबाट। त्यो पत्रकारलाई म भनौला, निकालेर देखाउनु तिमी मेरो 1 लाख रुपियाँलाई निकाल्छौ भने हिक्मत छ भने। के अरे के गाँड हानिदिन्छु, गाँड कुमुजी आउँछ त्यो मर्दको छोरा भने लेखेर देखा भन। ठुलो कुरा नगर भाइ, कानुनको विद्यार्थी हो, तिमीलाई मैले ज्यान मारेर केस हान्न सक्छु यी शब्दले, बुझ्यौ नि? केही पनि फरक पर्दैन। कि कुन आधार हान्छु हान, तिमी अपराधी हो भनेर तिमीले घुस दिने मान्छे पहिलो अपराधी हो। तिमीलाई थाहा छ कानुनको कुरा? बच्चा हो तिमी, धेरै नबोल बरु हिसाब किताब फकाएर सुन पहिला, पहिला फकाएर कुरा गर्छौ गर, नत्र कानुनको कुरा नगर भाइ। तिमी बच्चा छौ मेरो अगाडि, तिमी मेरो केही पनि चल्दैन। मेरो दाईको छोरा त्यो 28 वर्षको भयो, त्यो तौलो तलको मान्छे हो तिमी, ओके? ए बुझ्छौ, धम्की दिएर धम्की मैले करोडौँ करोडौँ पैसा लिएका छन् हाम्रा मैले आधिकारिक। म दिन्न जाऊ, तिमी जहाँ जाइ गर्छौ गर्छौ, मैले जुन दिन पैसा दिन्छु सुन, मैले जुन दिन पैसा हुन्छ त्यो दिनमा हिसाब किताब मिलाउने हो, मेरो घरको पैसा होइन क्यारे त्यो। तिमी जे गर्छौ कानुनको बाट जान्छ, जाऊ। त्यो मलाई थाहा छैन, म तिमीलाई म चिन्नै चिन्दैन। ल अब यति म अब त्योभन्दा पनि ब्लक पनि हानिदिन्छु, तिमीलाई म चिन्नु पनि दिँदैन, तिम्रो फोन पनि उडाउँदैन, जाऊ मिडियामा जान्छु हेर्नु ल, ओके? सिधा औँलाले तिम्रो घिउ आएन भने लन्डन गर्ने मलाई पनि आउँछ फेरि। मिडिया पो हात देखाउनु रहेछ है फुच्चे भाइ पनि। ठुलो कुरा गर्छ।